मोरङ जिल्ला क्षेत्र नम्बर 3 सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 को जुन यो नागरिकको समस्या लिएर आएको छु मैले। यहाँ जुन पिच बनाउनु पर्ने, यो बाटो बनाउनु पर्ने, यहाँ धुवाँ धुलोले वाक्क भएको रहेछ। यहाँ आक्रोश छ जनताको र यहाँ विभिन्न पार्टीका भोटहरू माग्न मात्र आउनु भइरहेछ र यहाँको स्थानीय नागरिकहरू यहाँ भेला हुनुभएको छ। यहाँ पिच बनेन, यहाँ बाटो बनेन भनेर। र मैले तपाईँहरूलाई जानकारी गराएँ। हजुरको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम हिमा उप्रेती।
हजुर, जुन यो धुवाँ धुलो आएको छ, अप्ठ्यारो छ, बाटोभरि यस्तो समस्या रहेछ भन्ने कुरो आयो। यहाँ सबैले तपाईँहरू यसरी भेला हुनुभएको रहेछ। यो सुन्दर हरैचा नगरपालिका वडा नम्बर जुन 1 को पीडा हो। के छ यहाँ तपाईँहरूलाई नेताले झुटा आश्वासन मात्र दिए, के भयो, बाटो बन्छ बन्द केही भन्दैन?
बाटो बन्छ बन्दैन भन्नुपर्दा पनि हाम्रो वडामा आएको बजेटसम्म पनि हाम्रो क्षेत्रमा कहिलेको दिनमा पनि आएको छैन।
हजुर हजुर
बजेटै आइपुग्दैन, बाटो बन्छ भनेर आश्वासन कसले दिने?
हजुर
कसैले पनि आश्वासन दिने त जब बजेट देखा पर्छ, त्यो बजेट आउँछ भन्ने आश्वासन दिने कुरा हुन्छ होइन। आएको छ तपाईँहरूको क्षेत्रमा बजेट छ भनेर अन्त युज भएको भए पनि थाहा हुन्थ्यो हामीलाई।
हजुर हजुर।
हाम्रो क्षेत्रमा त बजेटै पर्दैन। यो कस्तो ठाउँ हो, कसले देखेको, कसको लागि ठाउँ हो, यो जनता यहाँका कहाँ गए? यो ठाउँ एकदम लुकेको ठाउँ छ, हामीलाई कसैले देख्नुहुन्न। यो ठाउँमा हामी छौँ भन्ने नि थाहा छैन, यो ठाउँ छ, यो ठाउँमा यस्तो समस्या छ भन्ने कुरै थाहा छैन।
जुन भनेपछि यो जुन पीडा छ, तपाईँ बिहा गरेर कति वर्ष भयो भन्नुहुन्थ्यो अघि?
10 वर्ष भयो म यहाँ, अहिलेसम्म पिच त होइन, यहाँ कुनै पनि किसिमको विकासै छैन।
10 वर्ष भयो। यहाँ जस्ताको त्यस्तै केही अहिलेसम्म पिच भएको छैन होइन? मेयर साहबहरू आउनुहुन्छ होला नि त कहिलेकाहीँ?
मेयर साहब त मैले देखेकै छैन, यो हाम्रो नै देखेको छैन भन्दा पनि हाम्रो यो जुन गाउँमा मैले भोट माग्न पनि आएको देखिनँ उहाँलाई, म थिइनँ होला सायद।
ए अहिलेसम्म? हजुर। ए ए ए हजुर हजुर हजुर
भोट मागेर उहाँ विजयी हुनुभयो, जानुभयो, कहाँ जानुभयो थाहा भएन होइन।
हजुर हजुर।
जब हामी नगरपालिका जान्छौँ त्यहाँ मात्रै देखेको हो मैले मेयर साहबलाई।
ए भनेपछि यस्तो समस्या रहेछ यहाँ। आमाहरू पनि हुन्छ, यहाँ 82 वर्षीय वृद्धहरू पनि हुनुहुन्छ र यो समस्या यो रहेछ भन्नुभयो। र मैले यहाँ स्थानीय आदरणीय व्यक्तित्व हजुरको नाम?
मेरो प्रेम कार्की हो, म यहीँको बसोबास व्यक्ति हो।
हजुर हजुर हजुर। यहाँ सबैको चासो जनगुनासो रहेछ। यो जुन 79 सालमा बन्नुपर्ने बजेट भनेर त्यहाँ लेखेको छ, त्यो टोक्रो भएर दुलो पारेर च्यातिन लागिसक्यो त्यो फलेक्स, त्यो बोर्ड भनौँ, त्यो टिनको टाप्रो पनि के छ, किन बनेन छ प्रेम सर यहाँ?
त्यही त यहाँ चाहिँ अब सबै आश्वासन दिने मात्रै भए।
हजुर
अब जनताहरू पनि एक त एकता नभएर पनि होला, अब कोही अब दुई चारजना भनौँ न यहाँ अब पार्टीगत रूपमा राजनीति गर्ने मात्रै भए, यो बाटो देखाउँदै राजनीति गर्दै गर्ने भए।
हजुर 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 हजुर।
अब अरू त सबै
के भन्न चाहनुहुन्छ यहाँ जनप्रतिनिधिलाई, यहाँ नेतालाई, यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँको जनप्रतिनिधिहरूले पनि अहिलेसम्म न वडाको बजेट पर्छ, न नगरको बजेट पर्छ, न प्रदेशले हेरेको छ, केन्द्रको त परै जाओस्।
हजुर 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 हजुर
अब यहाँको भनौँ न हामीले चाहना त यहाँ एउटा कालो पत्र भइदियो भने अलिकति गाडी घोडा कुद्दाखेरि धुलो मैलो चाहिँ घरभित्र छिर्दैन थियो र यहाँका बुढाबुढी केटाकेटी सबै व्यक्तिहरूलाई चाहिँ अलिकति धुलोको कारणले श्वास प्रश्वास फोक्सोको रोगहरूदेखि चिलाउने रोगहरू चाहिँ हराउँथ्यो कि भन्ने समस्या भइरहेको छ।
हजुर हजुर हजुर। यो यस्तो समस्या छ अहिलेसम्म करिब 3-4 वर्षदेखि यो बाटो बनेको छैन होइन त?
बाटो बनेकै छैन अहिलेसम्म।
हस् हस् हस्, धन्यवाद। भनेपछि यहाँ मैले 82 वर्ष वृद्ध बुवा पनि हुन्छ। जुन यो पिच बाटो बनेदेखि त राम्रो हो नि होइन?
बने त राम्रो हो।
यो पीडा त छ नि तपाईँहरूलाई होइन? के अघि फोक्सो, के बिरामी कता के,
होइन, धेरै छन् बिमारी फोक्सोको। अहिले दुई तिनजना मान्छे अस्पतालमै छन् नोबेल।
यही धुलोको कारणले है बारम्बार उठ्छ।
यही कारण धुलोको कारण बारम्बार उठेको छ, प्रत्येक चुनावमा उठेको छ, प्रत्येक ठाउँमा उठेको छ।
ए जहिले जहिले धुलो यस्तै हो नि होइन? तपाईँहरूले नेताहरूलाई केही भन्नु न, यहाँ तपाईँहरूको नेताहरूलाई कसैले कुरा सुन्दैन है?
खाना खाने बेलामा ढोका लाएर खानुपर्छ। असार साउन लाग्यो हिलो,
ए के रे के भन्नु?
चैत वैशाख लाग्यो धुलो, असार साउन लाग्यो हिलो, ठन्डामा पानी, त्यसको हजुर भइरहेको छ त्यो ओहोर दोहोर आफ्नो ठाउँमा।
ए दुईटा कुरो भइरहेको छ। ए ए ए ल, पक्कै पनि यो समस्या सम्बन्धित ठाउँमा गएर हेर्नुहुनेछ। के यो हजुरलाई मैले जुन यो जानकारी गराएँ, यो सुन्दर हरैचा 1 नम्बर वार्डको समस्या हो। हजुरको नाम भनिदिनुहोस्।
मनमाया खड्का हो।
मनमाया खड्का। यो त पहिल्यैदेखि यहाँ बस्नुभयो होला तपाईँहरू होइन?
हजुर, हामी 50 साल 48 सालदेखि बसेका हामी यहाँ।
हजुर हजुर
अहिलेसम्म यो अब पहिला यो हामीले जान्दै हाम्रो साँच्चै भनौँ भने जन्मथलै यतै हाम्रो भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
हरैचा भनेको यो पहिलाको नामी हरैचा हो।
हो, नेतालाई के भन्न चाहनुहुन्छ यहाँका स्थानीय चुनाव जितेरका कार्य?
हजुर हजुर, नामी हरैचा हो, तर यो हरैचा होइन, हराइसक्यो, यो हरायो, यो ठाउँ हराइसक्यो।
हजुर, अहिले हरायो हो, अहिले हरायो हो
यो हुनुपर्ने विकसित हो। बेलबारी हेर्नु, 36 सालमा जन्मेको यो के अरे विराट चोक 36 सालमा के अरे 48 सालमा 38 सालमा जन्मेको।
हो। विराट चोक। हजुर हजुर
विराट चोक त्यस्ता सहर भए, मधुरी भए, यहाँ चाहिँ छैन, सबै थोक सकिसक्यो।
हजुर
यहाँ भने धुलो धुवाँ, नेता आउँछन् भोट माग्न, के अरे भोट दिनुहोस् भन्छन्, जिताएर लु हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीलाई आश्वासन देखाउँछन्, भरे नाकमुख हामीलाई देखाउँदैन। आफ्ना क्षेत्रमा सबै बनाएका छन्, चोर चोर बाटा गल्ली गल्ली बाटामा सबै मार्बल ओछ्याएका छन् के अरे मेयरले।
हजुर।
अहिले हाम्रो यहाँ हजुर मेयरले के अहिलेको केदार गुरागाई, केदार गुरागाई, केदार गुरागाईले आफ्नो क्षेत्रमा सबै गल्ली गल्लीमा जम्मै मार्बल ओछ्याएको छ।
हो ए ए मेयरले? ए अहिलेको मेयरले के? म त त्यो नाम पनि पो थाहा छैन, के नाम पो? ए केदार गुरागाई। ए ए
अहिले हामीलाई चाहिँ यहाँ एक दिन पनि आउनु पनि छैन, हेर्नु पनि छैन।
ए ए
हामी जनतालाई अहिले कसरी हामीसँग भोट माग्न आउँछ?
तपाईँले भोट हालेरै जिताउनु भयो होला है?
होइन, भोट नहाले त त्यसै जितेन होला, भोट हालेर जितेको, भोट हालेर भोट दिएर चाहिँ जितेको त।
हो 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 हो। नागरिकको पीडा यस्तो छ, म यस्तो जुन आक्रोश छ।
अनि यस्तो, अनि अहिले हामीलाई हेर्नु त यत्रो धुलो धुवाँ, हामी यस्तो भएर हामी चाहिँ बाँच्नु परेको छ।
हो।
मसिना बच्चाहरूलाई अहिले गर्भवती महिलाहरूको पेटमै बच्चाहरूलाई रोग लागिराखेको हुन्छ यो धुलो धुवाँले गर्दाखेरि।
ए समस्या यस्तो छ भनेपछि हजुरलाई यो जति सक्दो यो पिच चाँडो बन्नु पर्यो होइन त?
अनि हजुर, अनि यो दुईपल्ट भइसक्यो हामीलाई पिच बनिने भनेर चाहिँ आएर आश्वासन देखाएर ल्याएर कोरेर गिटी बालुवा निकालेर मान्छेलाई हरेक गरेर गरे भरे भन्दाखेरि छैन।
ए
अब भएको भन्छन्, अब ठेकदार भएको कि मेयर भएको त्यो चाहिँ थाहा भएन हामीलाई।
ए ए ए ल तपाईँलाई मैले जानकारी सुन्दर हरैचा नगरपालिकाको समस्या र पीडा यो क्षेत्र नम्बर 3 पऱ्यो। यो क्षेत्र नम्बर 3 को समस्या यो रहेछ। जुन यो पीडा छ, हजुरको नाम भनिदिनुहोस् त।
हजुर, मेरो नरबहादुर खड्का हो।
नरबहादुर खड्का।
हजुर, हामी यहाँ पहिलेदेखि नै चाहिँ बसोबास गर्दै आएका। यो अब चाहिँ विभिन्न पार्टीमा चाहिँ हामीहरू संलग्न हुँदै चाहिँ पार्टीलाई भन्दै भोट दिँदै जिताउँदै त गऱ्यौँ, यो हुन्छ त्यो हुन्छ भन्दै हामीहरूलाई समस्या भनेको बाटो र पैनीको ठुलो समस्या छ। पैनीको समस्या छ, सब कुरो के खोलामा पानी बगिरहेको छ, यहाँ खेत सुकिरहेका छन् दुनियाँका चाहिँ दुनियाँतिर।
हजुर।
अब यो पानीमा पनि हामीहरूलाई चाहिँ निकाल्नलाई गाह्रो भइराखेको छ।
अँ अँ
अर्कोतिर बाटो चाहिँ हिँड्न नसक्ने चाहिँ त्यो गिटी झन् सानो गिटी हालिदिएर अहिले चाहिँ त्यो गिटी बाहिर आएर साइकल चाहिँ मोटरसाइकल एक्लै चलाउन सकिँदैन, त्यस्तो भएको छ, उफ्रेर चाहिँ खिरखिर खिरखिर यस्तो पीडा भइरहेछ।
यस्तो पीडा छ है,
भात खाने बेलामा दैलो ठोकेर खानुपर्छ चाहिँ, धुवाँ धुलोले चाहिँ खान सकिँदैन। अब बिहानभरि चाहिँ गाडी आउँछन्, बोर्डिङका गाडी आउँछन्, चाहिँ टिप्पर हिँड्छन्, ट्र्याक्टर हिँड्छन्, यो हिँड्छन्, हामी चाहिँ मुन्टो फर्काएर उता भित्र पस्नुपर्छ, बाहिर काम गर्न नसकेर यस्तो अवस्था समस्या छ।
समस्या त्यस्तो छ।
अब।
मैले जानकारी गराएँ, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 को समस्या छ। यहाँ विभिन्न नेताहरू आए, यहाँ भोट माग्न विभिन्न किसिमको आश्वासन दिए। त मैले तपाईँहरूलाई यो जानकारी गराएँ, यो पीडा पक्कै पनि सम्बन्धित ठाउँमा जाओस् र जानकारी गराउँदै म अहिले हस् बिदा चाहन्छु। धन्यवाद।